एपिएफ पुलिस असै असिस्टेन्ट सब इन्सपेक्टरको जीके क्वेसनहरू यो 2083 साल जेठको 27 गते सोधेका मल्टिपल चोइस क्वेसनहरू के के थिए र त्यसको सही आन्सर के थियो भनेर यो भिडियोमा हामीले चर्चा गर्नेवाला छौँ। सो तपाईँहरू चाहिँ नेपाल प्रहरीको चाहिँ असै इन्सपेक्टर, त्यसै गरी एपिएफ पुलिसको असै इन्सपेक्टर, त्यसै गरी आर्मीको अफिसर क्याडेट सेकेन्ड लेफ्टिनेन्टको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँको लागि निकै नै इम्पोर्टेन्ट हुनसक्छ है। यस्तै फर्मेटमा तपाईँलाई जीके क्वेसनहरू आउने हो। साथै खरिदार सुब्बा अथवा तपाईँको लोकसेवाको इक्जाममा जुनमा पनि तपाईँको जीके सिलेबसमा छ भने यो तपाईँहरू सबैको लागि इम्पोर्टेन्ट हुनसक्छ है त। सो फर्स्ट क्वेसन थियो, गौरिका सिंह कुन खेलसँग सम्बन्धित छन् भनेर, यो चाहिँ पौडी खेलसँग। र नेपालले विक्रम सम्वत 2080 सम्ममा कतिपटक दक्षिण एसियाली खेलकुद आयोजना गरेको छ भनेको छ। यो सार्क गेम चाहिँ नेपालले 3 पटकसम्म अहिलेसम्म चाहिँ आयोजना गरेको छ। नेपालको तर्फबाट कोप 29 मा भएको वर्ल्ड लिडर क्लाइमेट एक्सन समिटमा कसले भाग लिएको थियो त भन्दाखेरि चाहिँ राष्ट्रपतिले लिनुभएको थियो है। त्यसै गरी योग दिवस माघको 1 गते मनाइन्छ। र नेपाल र अङ्ग्रेजी भाषा व्याकरणमा मूर्धन्य विद्वान चूडामणि गौतमको चाहिँ निधन चाहिँ 2081 साल फागुनको 12 गते भएको थियो है। महादेशका सम्बन्धमा चाहिँ तलका भनाइ भनेको चाहिँ सबैभन्दा सानो अफ्रिका, यो गलत हो। सबैभन्दा पुरानो एसिया, यो पनि गलत हो। त्यसै गरी चाहिँ दक्षिण एसियाभन्दा उत्तर अमेरिका सानो छ, यो पनि गलत हो। र एसियामा सबभन्दा धेरै भाषा बोलिन्छ भन्ने यो चाहिँ ठिक हो है। त्यसै गरी लन्डन सहर कुन नदीको किनारामा रहेको छ भन्दाखेरि चाहिँ टेम्स नदीको। र सबैभन्दा धेरै देशहरू भएको महादेश भनेको अफ्रिका महादेशमा सबभन्दा धेरै 54वटा देशहरू रहेका छन्। वाणिज्यको महासागर भनेर चाहिँ हामीले धेरै व्यापार व्यवसाय हुने भएको भएर है आन्ध्र महासागरलाई हामीले चिन्छौँ। हिन्द महासागर भन्यो भने तेलको होइन। त्यसै गरी चाहिँ कुद सुमेरु भनेको चाहिँ उत्तरी ध्रुवको, कुमेरु भनेको दक्षिणी ध्रुवको, प्रशान्त महासागर भनेको चाहिँ शान्त महासागर हो है। त्यसै गरी पानामा नहरको पूर्ण नियन्त्रण अमेरिकाले पानामालाई कहिले हस्तान्तरण गर्यो त भन्दा सन् 1999मा। युरोपेली युनियन इयुकामा चाहिँ सदस्य राष्ट्रहरू अहिले 27वटा रहेका छन्। संयुक्त राष्ट्रसङ्घीय विशिष्टीकृत एजेन्सी युएनआइडिओको मुख्य कार्यालय चाहिँ अस्ट्रियामा रहेको छ है, युएनडिआइओको है, युएनआइडिओको। त्यसै गरी चाहिँ सबैभन्दा धेरै देशहरू भएर बग्ने नदी भनेको चाहिँ डेन्युब नदी भनिन्छ, जसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय नदी पनि भनेर चिन्छौँ है। त्यसै गरी "A community opportunity for all" कुन सङ्गठनको नारा हो त भन्दाखेरि "A community opportunities for all" भन्ने चाहिँ यो आसियनको नारा हो है। यो क्षेत्रीय सङ्गठनहरूबाट पनि आएको छ। बिमस्टेकको पहिलो सम्मेलन कुन देशमा सम्पन्न भएको थियो भन्दाखेरि थाइल्यान्डमा। र बिमस्टेकको सचिवालय चाहिँ ढाका बङ्गलादेशमा रहेको छ। र चाहिँ यो बिमस्टेक स्थापना चाहिँ कहाँ भएको थियो त भनेर सोध्छ कहिलेकाहीँ, थाइल्यान्डमा भएको है। मिस्टेक गरेको चाहिँ कहाँ हो? थाइल्यान्डमा हो नि त। थाइल्यान्डमा गएर मान्छेहरूले धेरै मिस्टेक गर्छन्, थाइल्यान्ड अलि नराम्रो छ, रेड एरियाहरू छ भनेर तपाईँले सुन्नुभएको थियो नि होइन, त्यसरी सम्झिन सक्नुहुन्छ कि। स्थापना चाहिँ थाइल्यान्डमा भएको, तर कार्यालय चाहिँ फेरि ढाकामा छ कि बङ्गलादेशको। औद्योगिक क्रान्ति कुन देशबाट सुरु भएको त भन्दा बेलायतबाट। G20 सदस्य राष्ट्रहरूले विश्वको कुल ग्रास्त उत्पादनको कति प्रतिशत प्रतिनिधित्व गर्छन् भन्दाखेरि चाहिँ यो जिडिपीको है, ग्रस डेभलपमेन्ट प्रोडक्ट पनि भन्छ, यसको चाहिँ 85% G20 राष्ट्रहरूले है। त्यसै गरी ओलम्पिक खेलकुदको झन्डामा पहेँलो रङले चाहिँ एसियालाई जनाउँछ। त्यसै गरी कालोले कुनलाई जनाउँछ भनेर सोधिरहेको हुन्छ। सन् 2028 को ग्रीष्मकालीन ओलम्पिक खेल कुन सहरमा हुन गइरहेको छ त भन्दा लस एन्जलस अमेरिकामा। सन् 2024को T20 विश्वकप क्रिकेट प्रतियोगिताको विजेता भनेको चाहिँ भारत भएको थियो है। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वजेदले कुन देशमा शरण लिएकी थिइन् त भन्दाखेरि जेनजी आन्दोलन भएर है बङ्गलादेशमा पनि भारतको शरणमा पुगेकी थिइन् है, हेलिकप्टरमा भागेकी थिइन् है उनी, हाम्रो नेपालमा नेताहरू भागे जसरी। त्यसै गरी चाहिँ सन् 2024को डिसेम्बरमा संसदबाट महाभियोग लगाई निलम्बन भएका दक्षिण कोरियाली राष्ट्रपति भनेको चाहिँ यो सुन योउल। त्यसै 2025को ओस्कार अवार्ड, यो ओस्कार अवार्ड र ग्रामी अवार्डबाट पनि धेरै सोधिरहेको हुन्छ है। 2025को लागि चाहिँ साम्बाला है। र अब ग्रामी अवार्ड भन्यो भने चाहिँ फेरि यो ओस्कार अवार्ड फिल्महरूसँग सम्बन्धित, चलचित्रहरूसँग सम्बन्धित, ग्रामी अवार्ड भन्यो भने चाहिँ म्युजिकसँग सम्बन्धित। यो कन्फरेन्स अफ पार्टिज COP 29 कुन देशमा सम्पन्न भयो भनेको छ? आजरबैजान। अहिले त अब 30 पनि सम्पन्न भएर अब 31 हुने चरणमा छ होइन। यो कोपबाट पनि प्रायः सोधिरहेको हुन्छ है। यो चाहिँ क्लाइमेट चेन्जहरूसँग सम्बन्धित, जलवायु परिवर्तनसँग सम्बन्धित सम्मेलन हो कि जहाँ चाहिँ नेपाल पनि सदस्य छ। केन्द्रीय सुरक्षा समितिको सदस्य सचिव चाहिँ सहसचिव गृह मन्त्रालयको हुने व्यवस्था छ। सशस्त्र प्रहरी सशस्त्र विद्रोहमा सरिक भएकोमा कस्तो सजाय हुने व्यवस्था छ त भन्दा जन्मकैद हुने व्यवस्था छ है। एपिएफ नै के भयो भन्दाखेरि विद्रोहमा के उसले राष्ट्रसेवक भएर जागिर खाइरहेछ, तर।
तर उनी फेरि विद्रोहमा सरिक भयो, कुनै चाहिँ अब आन्दोलनकारीहरूको लागि चाहिँ हेल्प गर्यो, सहयोग गर्यो भने चाहिँ उसको जन्मकैद हुने व्यवस्था छ है। सशस्त्र प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी एपिएफको चाहिँ आइजिपी चाहिँ को पदावधि 4 वर्षको हुने व्यवस्था छ। सशस्त्र प्रहरी बल सेवा आयोगको अध्यक्षमा चाहिँ लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्य हुने व्यवस्था छ। सशस्त्र प्रहरी कर्मचारीलाई अति चुनौतीपूर्ण वा विशेष जिम्मेवारी बापत बढुवाको लागि चाहिँ 5 अङ्क दिने व्यवस्था छ। सशस्त्र प्रहरी कर्मचारीले परीक्षणकाल समाप्त भएको कति दिनभित्र वैयक्तिक विवरण बुझाउनुपर्छ त भन्दा 30 दिन। सशस्त्र प्रहरी कर्मचारीले तलका मध्ये कुन बिदा पाउने कानुनी व्यवस्था छैन त भन्दाखेरि असाधारण बिदा चाहिँ सशस्त्र प्रहरीले पाउँदैनन् है। भरिभरि बिदा, घर बिदा, प्रसुति स्याहार बिदा चाहिँ पाउँछन् है। सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा नियुक्ति गर्ने अधिकार चाहिँ सशस्त्र प्रहरी महानिरीक्षकलाई छ असैमा। त्यसै गरी चाहिँ अब इन्सपेक्टरसम्मको माथिको चाहिँ फेरि गृह मन्त्रालयबाट नै हुन्छ है। सशस्त्र प्रहरी सेवाको पदपूर्ति प्रयोजनको लागि पिछडिएको क्षेत्रमा भित्र चाहिँ भनेको सबैको नेपालभरि पिछडिएको क्षेत्र भनेर 9वटा जिल्ला छन् नि त है। त्यो चाहिँ तपाईँले जिल्लाहरू कण्ठ पार्नुपर्छ है। त्यो धेरै पटक क्वेसनहरू सोध्ने क्वेसन हो। र अरू केही डाउटहरू छ कि समस्याहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ नेपाल प्रहरीको असै इन्सपेक्टर, एपिएफको असै इन्सपेक्टर, आर्मीको अफिसर क्याडेटको अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नु होला है। अनलाइन क्लासहरू सुरु भइसकेको छ। त्यसमा तपाईँले PDF notes, recorded video, live क्लासहरू सबै पाउनुहुन्छ। अनि अब जोइन भइसकेपछि यो 2083 सालमा खुल्ने इक्जामसम्मै पढ्न पाउनुहुन्छ। पुलिसको स्पेसल्ली अब असै इन्सपेक्टरको चाहिँ भदौ असोजमा खुल्दैछ है विज्ञापन। सो अब पढ्न सुरु गर्ने बेला अहिले हो। तपाईँको उमेर 18 वर्ष एक दिन पुरा भएको छ अथवा भदौ असोजमा चाहिँ तपाईँ 18 वर्ष पुग्नुहुन्छ र 21 वर्ष नाग्नु भएको छैन भने तपाईँहरूले फर्म भर्ने कक्षा 12 पास गरेको हुनु पऱ्यो। यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है। र यसरी क्वेसन आउँछ, यसलाई चाहिँ स्क्रिनसट गरेर पनि तपाईँले राख्न सक्नुहुन्छ। पुलिसको, आर्मीको क्वेसनहरू चाहिँ यसरी आउँछ है। अब यसमा चाहिँ यो जिकेको भयो, त्यसपछि आइक्यूको सोध्छ, त्यसै गरी इङ्ग्लिसको सोध्छ, नेपालीको सोध्छ, अनि नेपाल प्रहरीकोमा चाहिँ नेपाल प्रहरीको सेवा सम्बन्धी र संविधानको सोध्छ, एपिएफमा चाहिँ एपिएफको सेवा सम्बन्धी र संविधानको चाहिँ क्वेसनहरू सोध्ने हो है तपाईँलाई। र अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। योसँगै चाहिँ मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। आशा गर्छु तपाईँहरूले धेरै कुरा चाहिँ यो मोडल क्वेसनहरूबाट थाहा पाउनु भयो होला। यस्तै फर्मेटमा आउँछ, आफूले पनि तयारी गर्दा यसरी नै तयारी गर्ने है।